छोरा, तिमीले मलाई यति धेरै माया गरेर औषधि खुवाएको देखेर मलाई तिम्रो दिदीको साह्रै याद आउँछ। उसले पनि मलाई यसै गरेर औषधि खुवाउँथे। अहिले घरमा एक्लै बस्छे, कोही छैनन्। यहाँ आइज नि त, सँगै बसौँ भनेको। आमा, तपाईँ आफै बिरामी हुनुहुन्छ, म पनि आएँ भने त्यो भाइलाई बोझ हुन्छ, बोझ बढ्छ भन्छे, आउन पनि मान्दिनँ।
पिर नलिनुस् आमा, अब म छिट्टै विदेश गएर धेरै पैसा कमाउनेछु र त्यो पैसा पठाएपछि हजुर र दिदीको सबै दुःख पीडा भाग्नेछ।
तिम्रो भिनाजु पनि पैसा कमाउँछु भनेर विदेश गएका अहिलेसम्म अत्तो पत्तो छैन। दाजु भाउजू भारत गएका यत्रो समय भइसक्यो, केही सम्पर्क छैन। छोरो, तिमी पनि जान्छु भन्छौ, विदेश गएपछि फर्केको मान्छे कमै छन्। तिमी नजाऊ छोरा, तिमी नजाऊ। मेरो सहारा भने तिमी एउटै त छौ। तिमी पनि विदेश गयौ भने मेरो लागि को हुन्छ यहाँ? म त एक्लै हुन्छु।